अझै पछिल्लो समय राजनीतिक देखिएका केही विकृति र विसङ्गतिको आडमा संविधान र सिङ्गो शासन व्यवस्थाप्रति नै सामाजिक र सञ्जाल मिडिया मार्फत धावा बोल्नेदेखि सस्तो लोकप्रियता आर्जन गर्नका लागि राज्यको जिम्मेवारी तहकैमा पुगेका पदाधिकारीहरूको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने कार्यले मुलुकलाई कसरी विधि र शासनको समृद्धि र स्थायित्व हासिल होला? हाम्रो संविधानले अपनाएको सुन्दर पक्ष भनेको बहुमतको सरकार र प्रतिपक्ष अल्पमतको संसद हो, जहाँ प्रधानमन्त्रीको नेतृत्वमा सार्वभौम जनतालाई निर्वाचित सरकार र संसदप्रति सबै उत्तरदायी र जवाफदेही रहन्छन्। तर सरकारकै उपप्रधानमन्त्री गोपनीयताको शपथ खाएपछि पनि आफू सरकारको प्रतिनिधि भन्दा ज्यादा प्रतिपक्षको भूमिकामा उभिन चाहन्छु, उभिन्छु पर्छ भन्दै उनीबाट संविधान कानुन पालना कसरी होला? संसदीय व्यवस्थामा प्रधानमन्त्री प्रणाली हुँदै हुँदा प्रधानमन्त्रीको मन्त्री भई पद तथा गोपनीयताको शपथ खाएको व्यक्तिले क्याबिनेटमै प्रतिपक्षको भूमिका निर्वाह गर्ने भन्ने केटाकेटीपनलाई अज्ञानता भनौँ या अनपेक्षित पद प्राप्तिपछिको उत्साह र अहङ्कार के हो भनौँ। संवैधानिक कानुनी विवादले विवादित भुमरीबाट सफाई नपाएको सकेका विवादित व्यक्ति नै स्वार्थबाजी गरेपछि राज्यका प्रमुख निकायमा रहने कार्यले यो शासन व्यवस्थाको मूल्य मान्यतालाई कसरी मजबुत बनाउला भन्ने अनगिन्ती प्रश्नले झुक्काइरहेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।